संयोजक रमेश रिजालजीलाई आसन ग्रहण गर्नु।
सिंहे सर्लाही जिल्ला र बारा जिल्लाको एउटा ख र महोत्तरी जिल्लाको एउटा निर्वाचन क्षेत्र बाँकी रहेको हुँदा हामी सबैले यहाँ
सभापतिजी सन्तोष यादवजीलाई आसन ग्रहण गर्नुको लागि सम्पूर्णजनालाई नमस्कार। नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 2 का संयोजक रमेश रिजालजीलाई आसन ग्रहण गर्नु को रूपमा हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यद्वारा गरिएको पत्रकार सम्मेलनको अध्यक्षता गर्दिन नेपाली परिषद धनुषाका उपाध्यक्ष केन्द्रीय सदस्य महेन्द्र यादवज्यूलाई आसन ग्रहण गर्नुको लागि आग्रह गर्छु। सभापतिजी सन्तोष यादवज्यूलाई आसन ग्रहण गर्नुको लागि नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 2 का संयोजक रमेश रिजालजीलाई आसन ग्रहण गर्नु।
सिंहे सर्लाही जिल्ला र बारा जिल्लाको एउटा ख र महोत्तरी जिल्लाको एउटा निर्वाचन क्षेत्र बाँकी रहेको हुँदा हामी सबैले यहाँ यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ, एक दुई दिनमा त्यो क्लियर होला, तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो अहिले कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी स्थगित गर्ने निर्णय गरेका छौँ।
अध्यक्ष विजय यादवज्यूलाई आसन ग्रहण गर्नुको आग्रह गर्दछु।
पार्टीले मलाई संयोजकको रूपमा यहाँ खटाएको कारणले म यहाँ।